कक्षा ९ को नेपाली पाठ्यपुस्तक अन्तर्गत चौथो पाठमा रहेको निवेदन शीर्षकका अभ्यासहरू लिएर म उपस्थित भएको छु। यस अभ्यास अन्तर्गत सर्वप्रथम शब्द भण्डारका अभ्यासहरू छन्। एक नम्बरमा जोडा मिलाउने रहेको छ। यहाँ जोडा मिलाएर दिएका छन्। उद्देश्यको लक्ष्य, ध्येय जस्तै घरेलु, सहजीकरण, सहकार्य, दुर्व्यवहार, तलब आदिका अर्थसँग जोडा मिलाइएका छन्। त्यस्तै प्रश्न नम्बर 2 मा दिएको अनुच्छेद पढी आगन्तुक शब्द, सिङ्गो शब्द र संक्षिप्त शब्द पहिचान गर्नुहोस् भन्ने रहेको छ। यहाँ रातो अक्षरमा दिएका शब्दहरू आगन्तुक शब्दहरू हुन्। नेपाली भाषा बाहेक अन्य भाषा भाषीबाट आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। त्यस्तै यहाँ निलो अक्षरमा दिएका शब्दहरू संक्षिप्त शब्द हुन्। छोटकरीमा दिने शब्दहरूलाई संक्षिप्त शब्द भनिन्छ। जस्तो ने प्र प्र, यसको अर्थ हुन्छ नेपाल प्रज्ञा प्रतिष्ठान, कामपाको काठमाडौँ महानगरपालिका, त्यस्तै राजसको राष्ट्रिय समाचार समिति, यस्तालाई संक्षिप्त शब्द भनिन्छ भने त्यस्तै सिङ्गो शब्द भनेको अर्थभन्दा लामो हुने तर एकै शब्दमा व्यक्त गरिनेलाई सिङ्गो शब्द भनिन्छ। जस्तै न्वागी, शताब्दी शब्दहरू सिङ्गो शब्द रहेका छन्। त्यस्तै प्रश्न नम्बर 3 मा दिएका शब्द अलग अलग वाक्य प्रयोग हुने गरी एउटा अनुच्छेद रचना गर्नुहोस् भन्ने छ। यहाँ मैले रेखाङ्कन गरेको छु, यी शब्दहरूलाई वाक्यमा प्रयोग गरिएका छन्। शैक्षिक, बाल क्लब, अपराध, आचरण, हकिकत, अधिकार, संस्कृति, परिवर्तन आदिलाई प्रयोग गरेर एउटा अनुच्छेदको रचना गरिएको छ। त्यसै गरी गर्नुहोला। त्यस्तै अब पाठसँग सम्बन्धित अर्थात् बोध र अभिव्यक्ति अन्तर्गतका अभ्यासहरू यसरी दिएका छन्। एक नम्बरमा शुद्ध उच्चारण गर्नुहोस् भन्ने छ। यसको अभ्यास गर्नु खासै पर्दैन, उच्चारण गर्ने प्रयत्न गर्नुहोस्। 2 नम्बरमा निवेदन पाठ सस्वर वाचन गर्नुहोस् र शिक्षकको सहयोगमा प्रत्येक साथीको वाचन समय, हावभाव, शुद्धता आदि पक्षमा छलफल गर्नुहोस् भनेर दिएको छ। यसको आशय, यसको उद्देश्य चाहिँ तपाईहरूको वाचन शैलीमा निखारता आओस्, वाचन शुद्ध होस् भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने रहेको छ। यहाँ अनुच्छेद दिएको छ, यहाँ अनुच्छेद मैले यहाँ राखिदिएको छु। अब यसका प्रश्नहरूमा प्रश्नका उत्तरहरू पनि यहाँ समावेश गरिएका छन्, यो हेर्नुहोला। त्यसै 4 नम्बरमा दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भन्ने रहेको छ। यी प्रश्न क, ख, ग, घ चारवटा प्रश्नहरू रहेका छन्, यिनीहरूको उत्तर पनि यसमा समावेश गरिएको छ। त्यस्तै प्रश्न नम्बर 5 मा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने छ। यो पाठसँग सम्बन्धित नै छ। यहाँ अनुच्छेद मैले राखेको छुइनँ। प्रश्नहरू छन् यहाँ। विद्यालयमा गठित बाल क्लबको उद्देश्य के हो? यो निवेदन पाठमै उल्लेख भएको प्रश्न हो। विद्यालयमा गठित बाल क्लबले पहिले विद्यालय र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य राखेको छ भन्ने छ। त्यसै बाल क्लबले कुन दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो भन्ने छ। बाल क्लबले बिदाको दिन सचेतना कार्यक्रम आयोजना गर्न लागेको हो भन्ने छ। त्यसै गमा बाल क्लबले समाजमा कसरी सचेतना फैलाउन खोजेको छ भन्ने प्रश्न छ। उत्तरमा बाल क्लबका लागि बनाइएको बाल क्लबले लघु नाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अनुसार सचेतना फैलाउन खोजेको छ। त्यस्तै अन्तिम प्रश्न, बाल क्लबका लागि बनाइएको अक्षय कोषमा कसरी स्रोत जुटाइएको छ? बाल क्लबका लागि अक्षय कोषमा विद्यालयका शिक्षक कर्मचारीबाट रकम सङ्कलन गरी स्रोत जुटाइएको छ भन्ने यसको उत्तर हुनुहुन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा दिएको शुभकामना पत्र पढी नयाँ वर्षको अवसरमा साथीलाई दिने शुभकामना पत्र तयार पार्नुहोस् भन्ने छ। चाडपर्व आदिका अवसरमा आफ्ना साथीभाइ, इष्टमित्र आदिलाई यस्ता शुभकामना पत्रहरू प्रदान गर्ने गरिन्छन्। त्यसको नमुना यहाँ दिएको छु मैले। पाठमा दिएकै जस्तो प्रश्नमा दिए जस्तै छ, तर थोरै फरक पारेर राखिएको छ। त्यस्तै प्रश्न नम्बर 7 मा विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् भन्ने रहेको छ। यसमा सर्वप्रथम निवेदन लेख्दाखेरि दायाँतर्फ सिरानमा मिति, त्यस पछाडि अलिक तलतिर पर्ने गरी बायाँतर्फ प्रधानाध्यापकलाई सम्बोधन, त्यस पछाडि विद्यालयको नाम र ठेगाना उल्लेख गर्नुपर्छ र बीचमा पर्ने गरी विषय उल्लेख गर्नुपर्छ। कुन विषयमा निवेदन लेख्न लागेको सो विषय उल्लेख गर्ने। त्यस्तै महोदय लेख्ने निवेदन लेख्न सुरु गर्नुभन्दा अगाडि। त्यस्तै र निवेदन के कुरामा भन्न खोजेको भन्ने खुलस्त बनाउँदै लेख्नुपर्ने हुन्छ। सोही बमोजिम यहाँ लेखिएको छ। र अन्त्यमा कसले लेखेको सो उल्लेख गर्नुपर्छ यसको दायाँतर्फ। त्यस्तै प्रश्न नम्बर 8 मा दिएको छ, तपाईको समाजमा आइपरेका सामाजिक समस्याबारे छलफल गरी निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस् भन्ने छ। यो छलफल गरेर ठ्याक्कै यसको कुनै लेख्नुपर्छ भन्ने छैन, तर छलफल गरेर लेख्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा दिएको निवेदनको नमुना पढी जेन्दार छात्रवृत्तिका लागि विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भन्ने छ। विद्यालयले गरिब तथा जेन्दार विद्यार्थीका लागि छात्रवृत्ति प्रदान गर्ने गर्दछ। यसका लागि कसरी निवेदन विद्यालयमा लेख्नुपर्छ भन्ने नमुना स्वरूप यहाँ लेखिएको छ। यसमा पनि सर्वप्रथम मिति दायाँतर्फ, त्यस पछाडि प्रधानाध्यापकलाई सम्बोधन, विद्यालयको नाम अनि ठेगाना र विषय उल्लेख गर्नुपर्दछ। त्यस पछाडि महोदय लेखेर आफूले भन्नुपर्ने कुरा किन छात्रवृत्ति पाऊँ भनेर माग गरिएको सो बेहोरा उल्लेख गर्दै निवेदन प्रस्तुत गर्नुपर्दछ। र अन्त्यमा कसले लेखेको, यसमा विद्यार्थीहरूले आज्ञाकारी छात्र अथवा छात्रा लेख्नु उपयुक्त हुन्छ। आफ्नो नाम, कक्षा र रोल नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी गर्नुहोला। त्यस्तै प्रश्न नम्बर 10 मा दिएको बधाई पत्र पढ्नुहोस् र राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम भएकी छात्रालाई दिने बधाई पत्रको नमुना तयार पार्नुहोस् भन्ने प्रश्न रहेको छ। त्यही लेख्नु पर्ने हुन्छ। र यहाँ चाहिँ राष्ट्रिय महिला आयोगद्वारा आयोजित भनिएको छ। सोही बमोजिम राष्ट्रिय महिला आयोगद्वारा आयोजित पालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा बढाउनुका साथै 9 कक्षाका यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ भनेर यहाँ उल्लेख गरिएको छ। र अन्त्यमा कसले बधाई ज्ञापन गरिएको सो कुरा अन्तिममा दायाँतर्फ लेख्नुहोला। त्यस्तै प्रश्न नम्बर 11 मा एउटा श्रद्धाञ्जली तथा समवेदनाको ढाँचा तयार पार्नुहोस् भन्ने रहेको छ। पाठको प्रश्नमा पनि दिएको छ, सोही अनुसार यो तयार पारिएको छ। यसमा जन्म बायाँतर्फ र मृत्यु दायाँतर्फ, बिचमा सम्भव भएसम्म स्वर्गीय व्यक्तिको फोटो राख्नु राम्रो हुन्छ। त्यस पछाडि नाम उल्लेख गर्नुहोला, स्वर्गीय कसको हो त्यसको नाम उल्लेख गर्नुहोला। त्यस पछाडि हार्दिक श्रद्धाञ्जली एवं समवेदना भन्ने राख्नुहोला। यो हार्दिक एवं श्रद्धाञ्जली समवेदना एवं समवेदनालाई यता यो फोटोको माथिपट्टि पनि राख्न सकिन्छ। र यहाँ चाहिँ को व्यक्ति हुन्, उनको योगदान के रहेको छ भन्दै उहाँको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना व्यक्त गर्दछौँ भन्ने उल्लेख गर्नुपर्दछ। र अन्त्यमा कसले यो पत्र तयार पारेको सो कुरा उल्लेख गर्नुपर्दछ। यसरी समवेदना पत्र तयार पार्न सकिन्छ। र आजको भिडियोमा यति नै। बाँकी अर्को अभ्यास, अर्को पाठको अर्को अभ्यास लिएर म फेरि उपस्थित हुनेछु। हवस् त, त्यतिन्जेलको लागि धन्यवाद।